यो चाहिँ हाम्रो दशैँ हो।
So hey guys, good morning, welcome back to my new vlog. So आजको भ्लग चाहिँ हाम्रो हुन जाँदैछ दशैँमै। दशैँमा मम्मी के काटेको? मम्मी कुरिलो केलाको। मम्मी के के लाग्नु भएको? कुरिलो। ए धुम्मले यस्तो हाँस्नु नि धुम्मलाई।
तल कारको गयो।
ए ए त्यस्तो कहाँ हुन्छ अनि?
गयो। तल गयो भाइ, किन हानिस्? जा एकचोटि ढोक, यहाँ ढोक अनि मात्रै आउँछ।
त्यस्तो हुँदैन।
अलि पर लगाएर ढोक, कता यसरी यहाँ ढोक, लात्ती हाल्छ दाजुलाई फेरि एकचोटि ढोक, मजाले ढोक, अनि मात्रै आउँछ तेरो। प्रज्वल भाइले भ्लग स्टार्ट गरेकै छ होला गाइस। सो के हुन्छ आजको भ्लग? अब दशैँ पनि आइसक्यो, दशैँको विशेष कुराहरू होइन, दशैँका दिनहरूमा के के गरिन्छ भन्ने छलफल सल्लाह, हल्का फुल्का सपिङ त्यस्ता कुराहरू पनि हुनसक्छ आजको भ्लगमा। सो या के हुन्छ भन्ने फिक्स चाहिँ छैन, हेर्दै गर्नु होला।
आज म गर्छु।
फाइनली त सानो बनाउनु फाइनली गाइज हाम्रो चाहिँ म चाहिँ आज एकछिन बजार गएको थिएँ दशैँ सपिङको लागि। सपिङ भन्दा यसो सामान किनमेल गर्नको लागि प्रज्वल भाइलाई मैले भनेको थिएँ नि, त्यसलाई मैले एउटा लुगा किनिदिन्छु भनेर ल्याइदिएँ यसलाई लुगा। देख्न सक्नुहुन्छ प्रज्वल भाइको लुगा, नयाँ लुगा, यो एउटा पेन्ट अर्को प्रज्वल भाइलाई यति ल्याइयो। अनि सो भर्खर आएको मैले बजारतिर भिडियो गरिनँ किनभने मम्मीलाई साडी ल्याइयो, भित्र राख्नु रहेछ,
मम्मीलाई साडी ल्याइयो होइन, राख्नु पर्छ।
माथिबाट दराजमा लगाएर राख्नु रहेछ। अनि म चाहिँ भर्खर आएको बजारतिर मैले खासै भ्लग गरिनँ किनभने त्यो मान्छे मान्छे क्या यो लास्टै भिड, गर्मी उस्तै त्यहाँमाथि लास्टै भिड।
मम्मीलाई सुनको चुरो ल्याइदियो, ल्याइयो भन्न।
मम्मीलाई सुनको चुरा ल्याइयो।
सुनको हात्ती ल्याइयो भन्न।
अनि बजारमा लास्टै भिड, त्यो भिड भएर चाहिँ त्यहाँनिर अब भ्लग गराउनु मलाई जाँगरै चलेन क्या, मनै लागेन। यस्तो भिड छ, मान्छे मान्छे छ, धक्केला धकेल, यो दशैँ लागेर होला है, किनमेल गरेको गरे पसलहरूमा एकदम उत्तिकै प्याक क्यु क्या, त्यसरी हुनाले गर्दा चाहिँ अनि मैले त्यता भ्लग गरिनँ।
मम्मीलाई सुनको हात्ती
फाइनली घर आइसकेँ, अब चाहिँ कन्टिन्युटी हुन्छ साथीभाइहरू आजको भ्लग। सो या प्रज्वल भाइ कस्तो छस्, खुसी छस्?
छोटो साडी।
खुसी छस्? खुसी छस् छैनस्? यो त्यो लुगा त म लिएर जान्छु नि फेरि भाइ।
खुसी छ?
खुसी छस्? यहाँ आइज। अघिसम्म चाहिँ हिजोसम्म चाहिँ खुट्टा ढोक्दै थिइस्, अघिसम्म खुट्टा ढोक्दै थिइस्, उठ। Guys what is this, please comment on below. अब यो तपाईँहरूले अब फिल्महरूतिर फिल्म हेर्दै टक्क टक्क खानुहुन्छ होला तपाईँहरूले यो होइन। प्रज्वल भाइ पनि अब यो म पनि खान्छु पछि पछि फिल्म हेर्दै भनेर सोचिरहेको होला बिस्तारै बिस्तारै। यसको नाम चाहिँ पपकर्न होइन, जुनेलो। यसलाई चाहिँ जुनेलो भन्छ है, जुनेलो। यो चाहिँ फुलै फुल हुन्छ, this is called जुनेलो। गरिबको मकै धनीको पपकर्न भने जस्तै यो चाहिँ अब जुनेलो है, जुनेलो भन्छ यसलाई होइन भाइ, जुनेलो है। भुटेर जुनेलो खाँदाको मजै बेग्लै हुन्छ साथीभाइहरू। ट्राई टु अन्डरस्ट्यान्ड। दशैँ लाग्यो साथीभाइहरू, मौसमले पनि पुरै दशैँ आएको फिल गराइरहेछ, त्यही पनि देख्न सक्नुहुन्छ। हामीलाई चाहिँ भने दशैँ लाग्यो तर कामले चाहिँ कहिले छोडेन। हातमा हँसिया, बारीबारी घाँस, डोको, मान्छे, बिजोग रमाइलो छ। गाउँघरमा कृषि गरेर खाने मान्छेलाई कामले छोड्नु भनेको चाहिँ मरेको भोलिपल्ट मात्रै हो, त्योभन्दा अगाडि कहिले छोड्नु। चाहे दशैँ आओस्, तिहार आओस्, छठ आओस्, बिहा आओस्, नो फ्री, पुरै मरेको भोलिपल्ट मात्रै फ्री। न त यस्तै हो, रात परुन्जेलसम्म पनि बारीमा घाम डुबेर कहाँ पुगिसक्यो, यस्तो छ हालत। Here is a खसी गाइस, यो चाहिँ हाम्रो दशैँ हो। यहाँ मकै छोडाउनु हुँदैछ मम्मी। अब यो सुनेर हेर्नु यो के गर्छ, निक्लिन आएको आइ गर्दैछ, आउन खोजिहाल्छ, छिरिहाल्छ अब। ओह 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 ओह, छिरी त गयो, छिरी त गयो। यो दशैँ हो हाम्रो। यसलाई भोलि बिहान विस्तृत रूपमा देखाउँछु म उज्यालो भएपछि तपाईँहरूलाई। अब यिनीहरूलाई हुल्न आँटेको, खसी हुलिँदैछ गाइस। यो चाहिँ हेर्नु न भित्र खाएर आएर यो दशैँ कतिवटा खाना हाम्रो बाख्रा, एक दुई छ बाख्राहरू। खसी आज दिउँसो भ्लग गर्न खासै पाइएन, त्यही भएर बेलुका भ्लग पेलिरहेको छु म, किनभने बजार गएको थिएँ, बजारमा खासै भ्लग गर्न धेरै आवाज आउँछ, के हुन्छ, मान्छेले हेर्छ, गिद्दी लाग्छ, के गर्छ, अनि राम्रो पनि हुँदैन कि आफू मैले बोलेको पनि राम्रो सुनिँदैन। त्यही भएर बजारमा चाहिँ म बाह्य मानिसको भिडभाडमा चाहिँ त्यति मलाई भ्लग गर्न मन लाग्दैन।
निकाल अर्को आरी निकाल त, आरी
निक्ल्यो निक्ल्यो बाख्रा, खोइ बाख्रा, बाख्रा निक्ल्यो। ए ओइ
आरी निकाल तोला।
फाइनली बाख्रा पनि हुलिसक्यो। सपिङ हो गई रे तेरा तो, हमारा तो कुछ नहीं है। गोबर सोर यही उपलक्ष्य में गोबर सोरो न, गोबर सोरो न।
गरीब नहीं सोरो ना, नहीं सोरो ना।
यो दशैं आएपछि होइन, यो गाउँघरमा यसो दसैँको त्यो नरसिंहा देखाएको थिएँ नि मैले लास्ट भ्लगमा, हो त्यस्तो बजाइसकेपछि यो मौसमले पनि त्यस्तै खालको दिने क्या फिल क्या। घाम लाग्छ दिउँसो पनि दशैं नै आएको फिल हुने होइन, राति पनि क्या पुरै दशैं, ओहो आइसक्यो दशैं आहा जस्तो फिल हुने क्या।
मलाई त फेरि केही फिल भएको छैन है,
के फिल हुन्छ त, नयाँ नयाँ लुगा सुगा छँदैछ, ड्रेस छँदैछ, अनि तँलाई त फिल के हुन्छ त?
त्यस्तो केही लागेको छैन मलाई।
हिजोसम्म ड्रेस नलिँदा रुएको रुए रुएको रुए गर्छ, रु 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 गर्छ, किनिदिइसकेपछि अनि केही नटेर्ने जस्तो गर्छ। मलाई त मैले किनिदिएको होइन तँलाई ड्रेस, कसले किनिदिएको? आज एबै किनिदिएर आएको। यसको ड्रेसमा कति खर्च भएको, ए यसको लुगामा कति खर्च भएको छ गाइज भनौँ, तर सोअप गरेर जस्तो भन्नु बुझ्नुहुन्छ होला तपाईँले, तर म भन्दिनँ, जति भए पनि खर्च चाहिँ भएको छ यसको लुगामा।
2500, 2500।
यही उपलक्ष्यमा गोबर छोड्दै नि त, थाल न यहाँ यहाँ ल, इ गोबर हेरिरहेको छ तँलाई पर्जल पर्जल गर्दै। Guys I am here in a god room. म चाहिँ नवदुर्गा भवानीको सन्ध्या आरती गर्नको लागि चाहिँ आएको छु यहाँनिर, देख्न सक्नुहुन्छ। जमराको कुरा गर्ने हो भने जमरा चाहिँ ए you can C guys, जमरा चाहिँ यस्तो भएको छ। खासमा यो मकैकै मात्र उम्रेको जस्तो लाग्यो, अरू चाहिँ हेर्नु नि यहाँ एउटाले चाहिँ झ्याप्पै यही त्यो पनि निकालेको छ यसको, हेर्नु है। ए यो पुरै माटै उठाएको रहेछ। यसरी उम्रिन्छ तिखो तिखो जमरा राख्दा चाहिँ यसरी तिखो तिखो उम्रिने चिज। यो जरा हेर्नु त, जरा तलतिरै अस्ति यस्तो चिज हानेको अहिले यस्तोमा परिणत भइसक्यो। यो बारीमा हान्दा नि यस्तै नै हुन्छ। यति समयमा देख्न सक्नुहुन्छ जमरा चाहिँ यति चाहिँ उम्रिसकेको छ अवस्था अहिले चाहिँ। म चाहिँ अहिले ट्याक्क सन्ध्या आरतीका लागि आएको छु। अर्को इन्ट्रेस्टिङ पक्ष चाहिँ एक घरी केरा पुरै पहेँलै भएर हेर्नु त, दसैँको केरा अस्ति काटेको थिएँ नि, भ्लगमै देखाएको थिएँ नि मैले, हो त्यो केरा गाउँघर रमाइलो छ नि। गाइज अर्को कुरा चाहिँ आज म बजार गएर नेटमा पनि पैसा चाहिँ हालेर आएँ, त्यो कुरा चाहिँ मैले भन्न बिर्सिरहेको रहेछु। फाइनली फेरि 1 इयरको लागि चाहिँ होइन, 13 मन्थ होला, 13 मन्थको लागि चाहिँ हाम्रो घरको नेट चाहिँ अब फ्रीली नो टेन्सन। एक एक महिना हाल्यो भने झ्याउ हुन्छ के, एकैचोटि एक वर्ष डेढ वर्षको हालिदियो भने चाहिँ सस्तो पर्दो रहेछ। एक महिना हाल्यो भने 1100 रुपियाँ पर्छ, अनि टन्न हालिदियो भने हाफ दामै पर्दो रहेछ क्या महिनाको आधी, 1100को आधी लगभग 600, 500, 550 रुपियाँ पर्दो रहेछ महिनाको, त्यसरी एक वर्षको हाल्दाखेरि। अनि त्यही भएर चाहिँ मैले फेरि यो हामी त तर एक महिनाको त कहिले पनि हालेको छैन, वर्षै वर्षको हालेको छ। त्यही पनि त्यो कुरा चाहिँ एकदम सस्तो पर्दो रहेछ। त्यही भएर चाहिँ महिनाभन्दा वर्षको हाल्न फाइदा हुने रहेछ। अलिकति पैसा कलेक्ट गरेर चाहिँ बरु वर्षको हालौ, त्यसैले जित्दो रहेछ, एक वर्षसम्म ढुक्क हुन्छ नि त। त्यही भएर फाइनली अब एक वर्षसम्म चाहिँ ढुक्क भएको छ वाइफाईको लागि पनि। भिडियो अपलोड गर्ने स्ट्रगल त गरेँ मैले, 2 दिन चाहिँ लास्टै स्ट्रगल गरेँ। तपाईँहरूलाई अब मैले देखाइनँ होला, त्यो क्यामेरामा देखाइनँ, स्ट्रगल चाहिँ गरेँ, मासतिर गएँ, यताउति गएँ होइन, स्ट्रगल चाहिँ गरेको है मैले 2 दिनलाई चाहिँ स्ट्रगल गरेँ भिडियो अपलोड गर्न। Good morning guys, this is the next day. आज चाहिँ बिहान एकदम राम्रो घाम लागेको छ, यसले गर्दा अझै दशैं आएको फिल भइरहेछ। दशैं आए सँगसँगै हाम्रो घर चाहिँ लिपिसकेको छैन, अब बाहिर लिप्ने, इनामेल गर्ने, रङसङ लाउने कामहरू आज हुन्छ। आजको सेड्युल त्यस्तो छ। सो या सेड्युल चाहिँ अहिले भनिरहेको छु, तर भ्लग चाहिँ भोलि हेर्नु होला, नेक्स्ट भ्लगमा हेर्नु होला। के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट फलो गर्नु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching.
Bye bye guys.